देशभर लगातार परेको अविरल वर्षाले ठूलो जनधनको क्षति पुर्याएको छ। बाढी र पहिरोका कारण मृत्यु हुनेको सङ्ख्या 49 पुगेको छ भने अझै उद्धार कार्य जारी रहेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले दिएको पछिल्लो विवरण अनुसार शुक्रबार र शनिबारको अविरल वर्षापछि विभिन्न जिल्लामा ठूलो विपत्ति आएको हो। सबैभन्दा बढी प्रभावित इलाम जिल्ला बनेको छ, जहाँ 37 जनाले ज्यान गुमाएका छन्। त्यस्तै पाँचथरमा 6 जना, उदयपुरमा 2, खोटाङमा 1 र मध्य प्रदेशको रौतहटमा 3 जनाको मृत्यु पुष्टि भइसकेको छ। यसैबीच अहिलेसम्म 11 जना बेपत्ता रहेको र 13 जना घाइतेको विवरण प्राप्त भएको छ। इलामको माईखोला, पाँचथरका खोल्सा र रौतहटका बस्तीहरू डुबानमा परेको समाचार आएको छ। कैयौँ परिवार बेघर भएका छन्। घर, गोठ, खेत र सडकहरू बाढीले बगाएर लगेका छन्। पुलहरू भाँसिएका छन्। यातायातहरू अवरुद्ध छ। गम्भीर अवस्थामाथि उद्धार कार्य तीव्र गतिमा भइरहेको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ। सडक अवरुद्ध हुँदा उद्धारमा कठिनाई भए पनि स्थानीयलाई सुरक्षित स्थानमा सार्ने कार्य भइरहेको छ। कसैलाई हेलिकप्टर मार्फत उद्धार गर्ने तयारी समेत गरिएको छ। सुरक्षाकर्मीहरूले नदी किनार, पहिरो सम्भावित स्थान र जोखिमयुक्त क्षेत्रमा नजान आग्रह गरेका छन्। स्थानीय प्रशासनले विद्यालयहरू अस्थायी रूपमा बन्द गर्ने निर्णय गरेको छ। त्यस्तै प्रभावित परिवारलाई अस्थायी टहरा र सुरक्षित स्थलमा सार्ने कार्य पनि भइरहेको छ। जल तथा मौसम पूर्वानुमान विभागका अनुसार अझै केही दिन वर्षा जारी रहने सम्भावना छ। पूर्वी पहाडी जिल्ला र तराईका केही क्षेत्रमा अझै भारी वर्षा हुन सक्ने भएकाले थप जोखिम रहन सक्ने चेतावनी पनि दिएको छ। त्यसैले स्थानीय बासिन्दालाई उच्च सतर्कता अपनाउन, सुरक्षित स्थान रोज्न र आवश्यक सम्पर्क नम्बरहरू प्रयोग गर्न पनि आग्रह गरिएको छ। यसरी अविरल वर्षाले ठूलो मानवीय क्षति बनाएको छ। मृतकको सङ्ख्या अझै बढ्न सक्ने आशंका गरिएको छ, किनकि धेरै ठाउँमा उद्धार कार्य अझै जारी छ।